Hello everyone, welcome my vlog. आज लामो समय पछाडि म एउटा सानो यहीँ घरभित्रकै यसो भ्लग बनाऊँ भनेर चाहिँ लागेको छु हैन। धेरै भयो भिडियो पनि नहालेको, हजुरहरूले पनि किन एमबी भ्लगमा भिडियो आएन, भ्लग आएन भनेको भनाइ गरेको भएर अब त्यही हो, बर्खा लागिरहेको छ है, जहाँ पाए त्यहीँ जान पनि सकिएको छैन, बाइक लिएर पानी परिरहेको हुन्छ, भिडियो बनाउन पनि त्यति जुरेको छैन, कहिले आफै सन्चो भइँदैन। यो अहिले आफै सन्चो नभएर चाहिँ 3-4 दिन भयो हजुरहरूको प्रियहरू लाइभहरूमा त्यति आउन पनि पाएको छैन। कहाँ बुलेटलाई चाहिँ मोनो गराएर चाहिँ कता भाग्यो भन्नुभयो होला, मोनो भएको छैन होइन, प्रोसेसमै छ, लाग्ने भयो टाइम त्यसलाई पनि। अब यस्तै हो, सन्चो नभए पछाडि अब रेस्ट गर्नुपर्ने हुन्छ। त्यो मोबाइल हेरिरहँदाखेरि पनि इरिटेट लाग्ने कि, मोबाइलहरू ल्यापटपहरू अगाडिपट्टि खोलेर बसे पछाडि त्यसै पनि इरिटेट लाग्दो रहेछ। त्यसैले गर्दाखेरि म 3-4 दिन चाहिँ राम्रोसँग आउनै पाइनँ। अब हिजोबाट चाहिँ अलिअलि यसो घुम्न थालेको छु। त्यही हो, अब भिडियो पनि छैन अनि केही हाल्न पनि सकिएको छैन, लामो ग्याप भयो, 3 हप्ता नै भइसकेको रहेछ एमबी ब्लगमा त कुनै पनि भिडियो पनि गएको छैन, जसको कारणले चाहिँ आज चाहिँ एउटा यसो घरभित्रकै भए पनि एउटा सानोतिनो अब आफ्नै घरभित्रको यसो कौसीबाट के के देखिन्छ, छतबाट के के देखिन्छ होइन, त्यो भिडियो सानो बनाएर भए पनि हालेर अपडेट हुनु पऱ्यो भनेर चाहिँ म बनाउनु कोसिस गरिरहेको छु है। अहिले चाहिँ म मेरो बैठक रुममा छु, फिल्म हेर्दै बसेको थिएँ, अनि केही मुड छ अनि यहाँ सट्ट लाएर चाहिँ अब एउटा सानो भए नि क्लिप्स भए नि बनाउँछु 8-10 मिनटको भनेर चाहिँ लागिरहेको छु। सो देखाउन गइरहेको छु है। यो चाहिँ हाम्रो बैठक भएको होइन, मैले बैठक देखाइसकेँ। सो यो चाहिँ बाबुको रुम, बाबुको रुम चाहिँ यता गिटार सिटार राखेको छ, ऊ आफ्नै पारामा छ, ऊ पनि पोस्टरहरू के के टाँसिएको छ, यस्तो छ। यो चाहिँ बाबुको रुम भएको, यो बाबुको रुम, यो घर देखिने कौसी घरबाट बाहिरपट्टिको भाग प्यासेज। बुनु आएर यहाँ बसेछ फेरि, बुनु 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 आऊ यता आऊ, यता आऊ, आऊ आएर बुनु बुनु यहाँ आएर बसेछ। माथि थियो, यो पनि यहाँ सँगसँगै मेरो पछि पछि आएछ होइन। यो चाहिँ हाम्रो किचन हो गाइस, डाइनिङ किचन जे भने पनि यस्तै छ। यो फ्रिज भइगयो, यता वासिङ मेसिन छ, यतापट्टि सानो हाम्रो डाइनिङ टेबल छ, यतापट्टि किचन ऱ्याकहरू यस्तो सामान भाँडाको सामानहरू राख्ने खात्रा गर्नु यसरी छ, यस्तै छ है। यता चाहिँ किचन, हाम्रो किचन यही हो गाइस। अब म माथिको रुम र अनि माथिबाट देखिने छत देखाउँछु है। यो भइहाल्यो, बाथरुम त के देखाउनु। हामीसँग यहाँ मनी प्लान्ट पनि छ है गाइस। मनी प्लान्ट बढेर चाहिँ यत्रो भएको छ, यहाँसम्म पुगेको छ है मनी प्लान्ट। अहिले मौसम अलिकति खुलेको आएको छ, पानी सानी परेको छैन। यो चाहिँ हाम्रो पूजा कोठा भइगयो, माथिको पूजा कोठा। यो चाहिँ मेरो बेडरुम भइगयो। बुढीले आफ्नो ब्यागहरू सजाएर राखेको छ, के के राखेको छ। यहाँ सानो टिभी पनि छ। यहाँ बेडरुम भइहाल्यो, फोटोहरू त्यसो राखेको छ, दराजहरू यसरी भद्रगोलै छ है।
यहाँ चाहिँ म बसेर मोबाइलहरू यहाँ 3-4वटा फिल्डाएको छु। त्यहाँ हो भिडियोहरू चलिरहेछ। यहाँ सिपोराको, उता सुमित्राको, यता केदार ब्रोको लाइभहरू, अनि यहाँ 2-3 जनाको चलिरहेछ। यहाँ पनि सबै चलिरहेछ होइन। भिडियो यसरी चलाइरहेको छु, बसिरहेको छु। हावा आउँछ, शीतल हुन्छ भनेर यहीँ सुतेर कि पल्टेर यस्तै गरिरहेको छु। अब दिनभरि टाइम पास कसरी गर्ने भन्ने हुन्छ, त्यही नै हो है। यो हाम्रो कौसी एरिया भइगयो, कौसी हो यो है। पछाडिको डाँडो चाहिँ नागार्जुन डाँडो भइगयो होइन। हाम्रो यहाँ सानो फुलहरूको यस्तो छ है। यहाँ पनि हाम्रो पनि यो एरियामा चाहिँ खुर्सानीहरू छ, गमलाहरू खुर्सानी लागिसकेको छ, फलिसकेको छ, यस्तो छ है हाम्रो। अब म माथिबाट छतबाट चाहिँ जुम गरेर केही चिजहरू देखाउन जान्छु है। त्यसको लागि मेरो मोबाइल लिएर जानुपर्ने हुन्छ। मोबाइलबाट म जुम गरेर देखाउने छु है, के कस्तो लाग्यो भन्नु होला है। आजको भ्लग चाहिँ यही नै हुनेछ। त्यही हो, धेरै पछि आएको, जे भए पनि अब नयाँ साथी हुनुहुन्छ भने जोडिनु होला होइन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पुरानो साथी त अलरेडी छँदैछन् होइन, माया गरिरहनु भएको छ र गर्दै पनि गर्नुहुन्छ, मलाई थाहा छ। त्यही हो। अब म माथि मोबाइल लिएर जान्छु, जुम गरेर केही क्लिप्सहरू देखाउँछु है, कहाँ कहाँ कस्तो छ भनेर। सर धेरै त देखाउँदिनँ, हल्का यसो जुम गरेर छु। त मौसम पनि धेरै त्यस्तो क्लियर त छैन र बादल लागिरहेको छ होइन। जे जस्तो आउँछ त्यो देखाउने गइरहेको छु। त्यतिन्जेलसम्मको लागि बन्दै गर्नु होला है। हस् त अहिलेले चाहिँ अब माथि नै जाउँ गाइस, माथि छतबाट नै म लिन्छु है त। त्यतिन्जेलको लागि चाहिँ एकछिन ब्रेक, बाई। माथिबाट म देखाउन गइरहेको छु है। लुगाहरू सुकाएको छ हामीहरूको मासतिर, हावाहुरी चलिरहेको छ। यो एरिया झोर बाउडेश्वर एरिया भएको होइन। जुम गरेर देखाएको छु है। काठमाडौँ भ्याली टोखा नगरपालिकाको झोर एरिया, झोरको यो प्लानिङ हो है, माथिको डाँडाको प्लानिङ। अब यहाँबाट यतापट्टि आउने भने यो चाहिँ शान्तिधाम मन्दिर है गाइज। मैले पहिला पनि एउटा भ्लग हालिसकेको शान्तिधाम। अब यहाँबाट यति बिस्तारै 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 गर्ने भने यहाँ फ्ल्याग पोइन्ट देख्न सक्नुहुन्छ, फ्ल्याग पोइन्ट है। मेरो घरको छतबाट फ्ल्याग पोइन्ट देखिन्छ, कति टाढा छ भन्ने कुरो हेर्नुहोस्। लास्ट छ नि त। यो मनमाईको एरिया हो।
तलको कुना यो झोर बजार हो। बाउडेश्वर झरना चाहिँ यहाँनिर पर्छ है गाइस। बाउडेश्वर झरना, टोखाको झरना चाहिँ यो कुनामा, जस्ट यही कुनामा बाटोको छेउनिरबाट टक्क तल कुनापट्टि पर्छ। यो एरिया चाहिँ चन्द्रगिरी एरिया है, चन्द्रगिरी एरिया गाइस। चन्द्रगिरीमा यस्तो देखिरहेको छ है अहिले बादल। हेर्नुहोस्, जुम गरेर देखाएको छु है। चन्द्रगिरी एरियामा पुरै बादल लागेको छ। चन्द्रगिरी एरिया यो चाहिँ गुम्बा भइहाल्यो। यो चाहिँ स्वयम्भू अगाडिको गुम्बा हो। यतापट्टि स्वयम्भूनाथ मन्दिर चाहिँ यतापट्टि। यहाँबाट चाहिँ हेर्ने हो भने तपाईँले के देख्नुहुन्छ, पहिला पनि मैले देखाइसकेको छु। बिचमा धरहरा, नागार्जुन माथि टुप्पो, यहाँ पनि गएर भिडियो सिडियो बनाइसकेका छौँ, भ्लगहरू बनाइसकेका छौँ गाइज है। नागार्जुन मेला लागेको बेलामा, वैशाख पूर्णिमाको बेलामा। यो एरिया चाहिँ मुर्खु भन्ज्याङ, तीन पिप्लेको मुर्खु भन्ज्याङ एरिया हो यो। है। यतापट्टि मुर्खु भन्ज्याङको टावर पनि कतापट्टि देखिनु पर्ने हो। यो राम्रोसँग क्लियरली दिएन, तर मुर्खु भन्ज्याङको टावरै थियो। अनि यो छेउपट्टि भुवनेश्वरी टेम्पल, अहिले चाहिँ तपाईँको बादलले ठ्याक्कै छोपेको छ होइन। त्यो भुवनेश्वरी टेम्पल हो त्यो।
थोड़ी थोड़ी कत्थई सी उसकी आंखें, थोड़ी सुर में भरी, उसकी होठों पे मुस्कुराए, हाय दुनिया मेरी।
मैले अहिले सबै देखाइहालेँ हैन, माथिबाट के कस्तोहरू भ्यूहरू देखियो। सो तपाईहरुलाई कस्तो लाग्यो है? राम्रो लाग्यो लाइक सब्सक्राइब पनि गरिदिनु होला, नयाँ साथीहरू जोडिनु होला हैन। त्यही हो, अब धेरै पछि आएको छु, लगभग 3 हप्ता पछाडि। सो त्यही हो, माया गरिदिनु होला। यति भन्दै अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु है। सायद अब नेक्स्ट भ्लग अब चाँडै आउँछ होला, सायद यसरी लङ प्रोसेसमा नजाला, 3 हप्ता 4 हप्तामा नजाला, अब 2-4 दिनभित्रमा आउँछ होला। यस पछाडि रेगुलर एमबी भ्लगमा चाहिँ हाल्छु, बुलेट राइडरमा पनि हाल्छु। हाल्न चाहिँ बुलेट राइडरमा चाहिँ अब के गर्छु भने मेरो अब अलिकति प्रब्लम आयो त्यसमा, अब हप्तामा एउटा भिडियो चाहिँ त्यसमा नि हालिरहन्छु र एक महिना पछाडि मैले केही कन्टेन्टहरूलाई अलिकति त्यहाँ अब सच्याएर फेरि अप्लाई गर्नुपर्ने छ। अब यति भनेपछि बुझिसक्नुभयो है, म धेरै कुरा के गर्नु बुझिसक्नुभयो। त्यही हो, अब नेक्स्ट भ्लग चाहिँ अब चाँडै नै आउँछ। सो अहिलेलाई चाहिँ यति नै। So bye bye, see you soon है, चाँडै भेटौँला। So tata bye.